यो 10 रुपियाँको सन्दर्भमा यो जोडिँदो रहेछ मैले यसो सोचेँ। र धर्म गर्न भनेर मन अघि बढो, साथले त दानै गरौँ। धर्म गर्न भनेर मन अघि बढो, साथले त दानै गरौँ। अन्याय नगरे सबै हर गरी यो प्राण त्यागे मरौँ। हिँड्दा काँधा र सुत्दा बस्दा अनि फेर केही काम गर्दा पनि कृष्ण भज्न सकौँ कहिले नभुलौँ शोकाकुल हुँदा पनि। कुनै प्राणीहरूको हत्या नगरौँ सेवा गरेरै मरौँ। झुकीमाथि दया अतिथिहरूको उपकार सबैले गरौँ। दान सेवा गर्नै दुई हात बनेका पाउ तीर्थका खातिर। केही कर्म नगरी यसै मऱ्यो भने पर्छौँ नरक आखिर। सब प्राणीहरूको सेवा गरी मरे आशिष दिन्छन् अरे। गर्छु यो अनुरोध मनुष्यहरूमा हात जोडी बिन्ती गरे। सब प्राणीहरूको सेवा गरी मरे आशिष दिन्छन् अरे। गर्छु यो दुनियाँ म गर्छु यो अनुरोध दुनियाँहरूमा हात जोडी बिन्ती गरे।
प्रणाम।
भन्दै भन्दै
ल, आजको बसाइ अत्यन्तै राम्रो छ। आजलाई हामी यहीँ अन्त गऱ्यौँ।
र यो 10 रुपियाँलाई आज हामीले पास गऱ्यौँ। अब एउटा कुरो के छ भनेदेखि जो आज हामी आयौँ अनिवार्य 10 रुपियाँ हामीले पैसा लिएर आउने। जो आज हामी उपस्थित हुन सकेनौँ अर्को हप्ता उपस्थित हुन आउने मान्छेले अस्ति म आएको थिएन, अस्तिको 10 रुपियाँ पनि मैले ल्याउनु पर्दैन। जुन दिन उपस्थित हुन्छ त्यस दिन चाहिँ उपस्थित भएका मान्छे सबैजनाले 10-10 रुपियाँ ल्याएर यसो राखौँ। एक कप चिया खाँदा आउँदै पनि अहिले 20 रुपियाँ नपाएर 25 रुपियाँ भन्न थाल्यो एक कप चियाको चिया, होइन 30 रुपियाँ भन्न थाल्यो भने 10 रुपियाँ पैसा एउटा माग्ने घरमा कोही मान्छे आयो भने हामी 50 रुपियाँभन्दा उँधो हामीलाई झिकेर गोजीबाट झिकेर दिन हात लाग्दैन। एउटा माग्ने मान्छेलाई एउटा जाँडखाने रक्षा मातेर तिनीहरू लड्दै र पढ्दै आउँछ र पनि त्यसलाई पनि 50 रुपियाँ त दिउँ कि जस्तो लाग्छ भने एउटा धर्म कर्मलाई हामीले 10 रुपियाँ पैसा कुनै त्यो 10 पैसा पनि होइन भन्दै भन्दै 10 रुपियाँ उपस्थित भएका दिन चाहिँ हामीले अवश्य राख्ने गरौँ। यति नै भन्दै म शब्द यहीँ
ठिकै छ।
संस्थाको विकासको लागि हो, व्यक्तिगत प्रयोगको लागि होइन।
मैले त पहिल्यैदेखि राख्नु भनेको थिएँ।
अब आउने दिनदेखि अब यति जानकारी भयो।
आउने शनिबारदेखि आजको परेन।
हाम्रो साथीहरूलाई हामीले जानकारी गर्ने, भेटेकालाई नभेटेकालाई अब उनीहरू आउँछन् त्यस दिन जान्छन्, अर्को 8 दिन आउनु ल्याउनु थाल्छन् होइन। आएका दिन चाहिँ 10 रुपियाँ।